है साथीहरू, घुमघाम गाउँघर धानबारीहरू यस्तो छ। यो गाडीको बाटो यस्तो छ। यो हाम्रो कमेरेको भिर हो। यो हाम्रो खल्याङ हो। खल्याङ सबै बाटोले लगेर सानो टुक्रा मात्र भएछ है। ट्याक्कै कमेरे खेत यस्तो छ साथी। कमेरे खेत जङ्गल छ है साथी, आधी उधी मात्रै यस्तो छ। दारिमबोटे माथिल्लो कमेरे, पारिपट्टि सिनाम। ल साथी, धान रोपेर हरियो हरियाली फिर्केर हाम्रो जन्तरे बाजेको घर, जन्तरे बाजेको घर हो। कमेरे खेत हो। यस्तो छ कमेरे खेत साथीहरू। अब हामी पुच्छरबारी देखाउनु गइरहेको छौँ है साथीहरू। त्यहाँ बिरुवा पातहरू रोपेको थियो, त्यो देखाउनु गइरहेछौँ साथी। गाडीको बाटो हो, गाडीको खासै गाडी चाहिँ कुद्दैन, भए पनि यस्तो छ गाडीको बाटो। यो हाम्रो भट्टाको भिर छेउ हो। यो हेर्नु है साथी, यो यस्तो छ खेतबारी गाउँघर है, रमाइलो। यहाँ चाहिँ हामी बस्तुभाउ हेर्थ्यौँ। अब साथीहरूलाई यहाँ बिरुवा पात रोपेको छ, त्यो देखाउनु गइरहेको छु। बाटो अप्ठ्यारो छ है, बर्खामा हिलो छ है, यस्तो छ बाटो। I I I यस्तो छ। ल, यो चाहिँ हाम्रो पुरानो कुलो हो, यो कुलो है यस्तो छ। त्यो पर ससुमा खोलादेखि ल्याइन्छ होइन यो कुलो चाहिँ। यस्तो छ साथीहरू, हिँड्नु पनि गाह्रो। I I यस्तो छ है बाटो कुलो। यो हाम्रो कुलो हो। पानी यसरी झारिन्छ यो हाम्रो खेतमा चाहिँ यसरी झारिन्छ है, हाम्रो खेतमा पानी यसरी झारिन्छ। यस्तो छ। यहाँनिर आधी यता आधी उता मिलाएर लगाएको रहेछ। यहाँ चाहिँ कुलोमा पुरा ढुङ्गा पल्टेर आएछ है। यस्तै छ है साथी यो गाउँघर। यहाँ पानी खेतमा झारिया छ। यस्तो छ, यो खेत हो साथीहरू। आइया यो कुलो आइया हो। अब साथीहरूलाई हामी बगान नस्पातीहरू अनि अरू के केहरू रोपेको छ सबै बगान देखाउनेछौँ। यस्तो छ है साथी यो खेतहरू, गाउँघर। यहाँनिर हल्बीको बात रहेछ, बोट रहेछ हाम्रो जन्तरे बाजेको। यहाँ चाहिँ बाँझो छोडेछन् है, यो खेत चाहिँ बाँझो छोडेछन्। यो हाम्रो तिनताले बाबैको खेत हो। ल, यो चाहिँ हाम्रा खेतहरू हुन्। ऊ त्यहाँ चाहिँ हाम्रो बगान छ है, बगान। यहाँ के नस्पाती बोट बिरुवा नस्पाती फलिसकेछ। साथीहरूलाई फलेको नस्पाती पनि देखाउँछु। यो बिरुवा चाहिँ काठमाडौँबाट ल्याएर रोपेको नस्पातीहरू हुन् है। धेरै बिरुवा पातहरू छ। यो हाम्रो कुलो हो, त्यो ससुमा खोलाबाट पानी ल्याइन्छ। यो धान हरियो। सबैभन्दा पहिलो हाम्रो माइजारो चाहिँ हाम्रो राजेन्द्र थेबेले अहिलेको साल गरेछ। बाटो यस्तो छ है, बाटो यस्तो छ। बाटो गाउँघर यस्तै छ। धान हरियो फिरिसक्यो। अहिलेको साल पानी परेर धान चाहिँ एकदम राम्रो फल्ला जस्तो छ साथीहरू। गाउँघरमा जतासुकै फर्सी तरकारीहरू। यो चाहिँ हाम्रो जन्तरे बाजेको भैँसी, खड्के थेतेको भैँसी यस्तो छ। यो ल्याउन आँटेको कि यो चाहिँ हाम्रो बगान हो है। यहाँनिर नस्पाती पुरै नस्पाती फल्या छ। हेर्नु त साथीहरूलाई उतै गएर म देखाउनुलाई। यहाँ पत्ता पनि रोपेको रहेछ, के अरे दालचिनी, दालचिनी हो यो। नस्पाती फलिरहेछ, यस्तै छ है साथीहरू। अब यहाँ घाँसको बारी पनि छ ट्याक्कैसँगले गाउँघरमा है। यो नस्पातीको बोटहरू हेर्नु त, ए नस्पातीको बगान हो साथीहरू। हामी यता छिर्यौँ। यो चाहिँ सबै खेतै मासेर बगान लगाएको है। यो नस्पातीको बगान। यहाँ यो चाहिँ छोटो खालको सानो खालको फल हो। यो चाहिँ त्यति राम्रो छैन, अमिलो टर्रो छ। माथिको चाहिँ फल्या है राम्ररी, जस 15 10 12वटा फलेको छ है नस्पाती। यो खालको चाहिँ खोइ टर्रो हो, यो चाहिँ के खालको हो है। यो चाहिँ अमिलो छ, यो चाहिँ अमिलो छ। यो बोट पनि फल्यो, यो बोट पनि फलेको छ। साह्रो राम्रो छ यो बोट फलेको छ है। नथामेर थाङ्ग्रो लगाइरहेको छ। नस्पातीको बगानै छ त्यो यो चाहिँ। अमिलो, यो चाहिँ मिठो थिएन। यहाँ फलेको छ, त्यहाँ फलेको छ। यहाँ चाहिँ मजाले फलेछ, माथि पनि फलेको छ। यो चाहिँ गुलियो छ। यो चाहिँ पाके जस्तो छ नस्पाती। यहाँ पनि छ नस्पाती, यहाँ फलिरहेको छ है साथीहरू। सधैँ साथीहरूलाई जिम गरेर देखाउनु पऱ्यो। हेर्नु त, ए यो पनि फलेको छ। नस्पाती चाहिँ जस 10-15वटा बोट फलेको छ साथीहरू। ए हाम्रो बगान हो, यो खेत थियो पुरै, दालचिनी ऊ त्यहाँनिर छ। अम्लिसो पनि लगाएको छ। यो त कस्तो ठाउँमा दालचिनी लाग्छ लु हेर्नु त। दालचिनी यो के को रुख हो यो? ए नस्पातीका रुखहरू थुप्रै छन्। ए त्यो यस्तै छ है हाम्रो। यो चाहिँ खेत मासेर लगाएको बगान। यो अब तल तल तलसम्म छ। यो के अरे यो कुचो बनाउने अम्लिसोहरू छ। ऊ नस्पातीहरू देखिरहेछ, ऊ फलिरहेछ, यहाँ फलिरहेछ। यो दालचिनीहरू पुरा दालचिनीको चाहियो भने चाहिँ यहाँबाट लाँदा हुन्छ है साथीहरू। माथि पनि 15-20 बोट छ, यहाँ पुरा हुर्केको छ, 20 25 30 40 50 बोट जति होला। यस्तो छ। नस्पाती चाहियो भने पनि अब यहाँ यो बेच्नु त सुरु गरेको छैन, यो बगान लगाएको मात्रै, फल्नु त फलेको छ। ल साथी यस्तै छ गाउँघर। यो हाम्रो थुमेदिन 6 नम्बर पर्छ यो। यस्तो छ है साथीहरू। यो अब यो तल देखाइएन, यो धेरै यस्तो डरलाग्दो छ होइन एक्लै। यो उँधो अब धेरै बिरुवापातहरू लगाएको छ तलैसम्म। यो अलिअलि मात्र देखाइयो है साथी।
ल रोपेँ आज चाहिँ हाम्रो कान्छा खड्के थेतेको मैजारो सक्नु आँटेको छ आज चाहिँ। बाजे तल बसिरहनु भएको छ। बाजे चाहिँ ढोडको उमा बसिराख्नु भएको छ माथि। गाउँघरमा यस्तै छ रमाइलो। आज यो अन्तिम यहाँ बाजेको मैजारो सकेपछि सबैको सकिन्छ, बाजेको मात्र सक्नु बाँकी छ। म अब हिल्याउँदै गरेको देखाउँछु है साथीहरूले। ल गाउँघर यस्तै रमाइलो। आइया यस्तो छ है, पानीको कुलो हो यो। गाडे घर मात्रै बाँकी रहेछ है। ल सकिन आँटेछ। ल उतापट्टि चाहिँ बाँझो छ, कान्छा चाहिँ त्यो हो बसिरहेको। हजुर काकी, अब अन्तिम मैजारो हाम्रो कान्छा थेतेको मात्रै होइन? हजुर। ए सेरेङ दाजुको पनि छ। ए होइन, छोरा पनि धान रोप्छ र नि? अनि गोरु नै छैन होला छोराको त। ए ए छोराहरूले ए त होइन नि, यहाँ तल त बाँझै होला नि, यहाँ त रोप्दैन होला नि। ए पल रोप्छ। ए अब यो रोप्नु चाहिँ अब यहाँ कसले सघाउँछ? काकी मात्रै देखेँ त। हजुर। अनि रोप्ने चाहिँ?
अन्त मैले अघि यहाँको धान रोपिसकेर दाल बोकिदिएको नि यहाँदेखि
ए होइन, यो चाहिँ अब
अब त्यो घरको बाजेको बिहार हो मेरो पऱ्यो।
ए होइन, बिहार त बिहार, अब यो रोप्नु चाहिँ भरेसम्म बस्नु पऱ्यो होइन?
पऱ्यो नि अनि 5:30सम्म।
ए यो जोत्ने चाहिँ को?
जोत्ने तल ढाँटको कान्छा छैन,
ढाडा कान्छा उसको छोरा?
होइन ढाँटको कान्छाको ज्वाइँ।
ए ज्वाइँ चाहिँ हो? होइन, ढाडा कान्छाको ज्वाइँ भनेपछि त
ऊ लकपक्कै ज्वाइँ चाहिँ होइन कि उसको तुम्बा ससुराको तुम्बाको ज्वाइँ हो, तुम्बा ससुराको।
हजुर। ए ल साथी, यस्तो छ। कोही ठाउँ चाहिँ अब ढोड मात्रै खेल्दैछन्। प्रायः जसो चाहिँ यता आज चाहिँ माइजारो छ हाम्रो कान्छा थेतेको ठ्याक्कै।
अनि ठुलो खनौँ भन्दा कोही पनि
पछाडि
अनि म अलिक भएको रहेन त, मेरो अलिक ट्रेनिङ पुगेन भन्थ्यो। अनि त्यसो गर्थ्यो। अब अहिले मान्छे यस्तो भयो, म यस्तो भएँ। के
बाटो पछाडिहाल्यो, हिँड्नु भर्ती जाओस्।
होइन, ऊ भर्ती जानुमा कोसिस पनि गरेको गर्नु
पुग्यो पनि त अनि पोखरा नि।
पोखरासम्म पुग्यो पनि, अब के मिलेन
अनि के कुकुर तौलो आएको नि आम्मामा,
होइन, फर्स्ट भएर पो पुगेको त बाजु।
त्यो पनि खतरै रहेछ।
खतरा त खतरै हो काका।
यस्तो हुँदो रहेछ फेरि।
अब कहिले फर्किनु तुम्बा?
होइन, भोलि फर्किने हो बाजु।
राम्रो हुन्छ, उसको रोगले नै अब सताइराखेको छ, के गर्नु।
हो नि हो बाजु।
होइन, ठिकै छ।
किन रेकर्ड गर्दैछौ हौ?
होइन, ऊ तल त त्यो जोतेको चाहिँ हेरेको, पछि हेर्नुपर्छ नि काठमाडौँमा यस्तरी खेतीपाती भयो भनेर।
देखाउनु पर्छ।
लु ओ फिलिली चाहिँ यहाँ हेर त, खिचेको खिचेकै छ है।
यहाँनिर यस्तो होइन, दाँते लगाएको चाहिँ खिचौँ भनेको कि हलो जोतेको त अघि खिचिसकियो।
हाल चाहिँ नबसौँ है।
होइन, म चाहिँ जोतेर खिच्नु लाउँ।
होइन, कहिले पो गइएन, कहिले पो बाजे?
अब भोलि राति होला।
ए।
औ बजे।